रबि लामिछानेलाई जेलभित्रै राखेर यो देशमा निर्वाचन नै एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन। निर्वाचन अगाडि नै भदौ 23 देखि चाहिँ हेर्दै जानु होला। जेल बाहिर भएको रविभन्दा जेलभित्र भएको रवि चाहिँ खतरनाक भएर निस्किसक्यो क्या।
हर्क साम्पाङ, कुलमान घिसिङ र रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, कुन पार्टी ठुलो आगामी निर्वाचनमा?
रासोपा पहिलो दल बन्छ, लोकप्रिय मतको हिसाबले पनि पहिलो हुन्छ। हेर्नुहोस् है, लोकप्रिय मतको हिसाबले रासोपाले 50 लाखभन्दा बढी मत कटाउँछ रासोपाले लोकप्रिय मतमा।
रासोपाले नेपालको इतिहासमा कुनै पार्टीले अहिलेसम्म 50 लाख मत कटाएको छैन हेमन्तजी।
सुन्नु सुन्नु हो, त्यही त रेकर्ड राख्छ भन्दैछु म। रासोपा भनेको 64 सालको माओवादी हुन्छ क्या, तपाईँ यति मान्नुहोस्, यो रेकर्डमा राख्नुहोस्, 64 सालको माओवादी रासोपा अहिले त्यस्तो हुन्छ।
रासोपा, हर्क साम्पाङको पार्टी,
त्यो लोकप्रियता। हर्क साम्पाङको पार्टी राष्ट्रिय पार्टी बन्छ, कुलमान घिसिङको पार्टी पनि राष्ट्रिय पार्टी बन्छ बन्नलाई।
हर्क साम्पाङको पार्टी र कुलमान घिसिङको पार्टी कुन चाहिँ ठुलो पार्टी बन्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
म चाहिँ होइन, अब यहाँ धेरै कुराहरू हर्क साम्पाङको त्यो अर्ग्यानिक पार्टी छ, कुलमान घिसिङको पार्टी भनेको चाहिँ तपाईँको इन्जेक्टेड पार्टी हो।
कसको भविष्य देख्नुहुन्छ?
ए तपाईँ हेर्दै जानु न, बिस्तारै देखिहाल्छ नि त्यहाँ कस्ता कस्ता मान्छेहरू प्रवेश गर्छन्, त्यो सबै कुरा देखिहालिन्छ।
इन्जेक्टेड पार्टी हो यो? कसले इन्जेक्टेड गरिरहेछ?
त्यो हुँदाखेरि अब कुलमानको पार्टीतिर अब विदेशी शक्तिहरूले नि पैसा खोलो बगाउँछन् र चाहिँ सबै लाग्छन्, शक्ति केन्द्र लागेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ अब कुलमानको पार्टीले अलिकति हैसियत बढाउन त सक्छन्, तर अहिलेको लोकप्रियता जुन हर्क साम्पाङको देखिया छ नि, त्यो हेर्ने हो भने चाहिँ हर्क साम्पाङले कुलमान घिसिङलाई आछु खाए बाछु खाए झुसे बारुलो बनाउँछन्। रबि लामिछाने सन्दर्भको सम्पत्ति शुद्धिकरण र यो सङ्गठित अपराध त मन्त्री परिषदले निर्णय गरेर फिर्ता लिन सक्छ, किनभने त्यो आवश्यकै छैन। नजिर छ मेलमिलाप भन्ने, मेलमिलाप भन्ने नजिर हुँदाहुँदै पनि रबि लामिछानेमाथि चाहिँ दुईवटा मुद्दा थोपरेको कारणले गर्दै भन्दा चाहिँ तपाईँको यो दुईवटा मुद्दा चाहिँ फिर्ता लिन पनि सकिन्छ। अब जाहेरीकर्ताहरू आइसके, हेर्नुहोस्, रबि लामिछानेलाई हामीले मुद्दै हाले आएन भनेर जाहेरीकर्ता आइसके। यो देशमा न बा आए ठिक न आमा आए ठिक, हेर्नुहोस् यहाँ त दुवै बेठिक रहेछ। 47 लाख हस्ताक्षरकर्ता मध्ये रबि लामिछानेको पक्षमा त्यसको 10% सडकमा उत्रिने, काठमाडौँ कब्जा गर्ने, जेनजीले जस्तो सिंहदरबार, संसद भवन, चाहिँ तपाईँको बालुवाटार, शीतल निवास सब कब्जा गरेर अब अहिले भएकाहरूलाई पनि हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति बनाउने, त्यो परिस्थिति नबनाएसम्म रबि लामिछानेलाई यिनीहरूले चाहिँ तपाईँको चाहिँ सहज ढङ्गले खुल्ला आकाशमा आउन देला जस्तो मलाई लाग्दैन।
रविलाई छुटाउन फेरि त्यत्रो विद्रोह गर्ने, जनता सडकमा आइदिनु पर्ने, एकजना अभियुक्तलाई छुटाउन,
गर्नै पर्यो त, गर्नै पर्यो त। हेर्नुहोस् कस्तो चाहिँ तपाईँको कुरा हुन्छ, तपाईँ आउनै पर्यो त।
अभियुक्त होइन रबि लामिछाने आजको दिनमा
47 लाख हस्ताक्षरकर्ताले रबि लामिछानेमाथि अन्याय भयो भनिरहेछन् भने त्यो 47 लाखको अपमान गर्न पाइन्छ सरकारले? त्यो जनता हो, त्यो
भिडले न्याय हुन्छ हेमन्तजी, भिडले हो फैसला गर्ने।
अन्तिम अदालत भनेको जनअदालत हो। जनअदालतबाट पनि भएन भने नि उपरवालाको अदालतले पनि न्याय दिन्छ। ओलीको इलाकामा हर्क साम्पाङको धमाका हेर्नुहोस् त, काठमाडौँको सिफल चौरमा नि मदन भण्डारी पछाडि दोस्रो पटक सिफल चौर भरियो भनेका छन्। मदन भण्डारीले भाषण गर्दाखेरि उही बेलामा भरिया थियो त्यो चौर होइन, त्यस पछाडि दोस्रो पटक हर्क साम्पाङले अस्ति भाषण गर्दाखेरि भरियो भनेको छ। गगन थापा अब सरलाई जाने कुरा गर्दैछन् रे, यहाँ जमाना जफत हुने भइहाल्यो। हेर्नुहोस्, गगन थापाको काठमाडौँ 4बाट उठ्नुभयो भने नि उनको जमाना जफत हुन्छ। मेरो विचारमा गगन थापा छैठौँ सातौँतिर पुग्छन्।
गगन थापा,
गगन थापा हेर्नुहोस् है, होइन होइन मन नपराएन, गगन थापाले पनि यो जुनीमा
यो तपाईँलाई मन नपरेर भनिराख्नु भएको छ हेमन्तजी। रबि लामिछानेको मुद्दा बारम्बार पेशी चढ्छ, स्थगित हुन्छ, पेशी चढ्छ, स्थगित हुन्छ र यो स्थगित गराउने काम स्वयं रबि लामिछानेकै पक्षले गरिएको छ भनेर समाचारहरू आइरहेका छन्, विश्लेषणहरू भइरहेका छन् र त्यो तथ्यमा पनि देखिन्छ। आखिर चढेको पेशी स्थगन किन रबि लामिछानेकै वकिलहरू रबि लामिछानेकै समूहबाट पेशी स्थगनको काम किन भइरहेछ हेमन्तजी?
तपाईँले तिनवटा कुरा एकचोटि गर्नुभयो, तपाईँले गरेको तिनवटै कुरा चाहिँ त्यो तपाईँलाई ठिक लागेको हुनसक्छ, तर यो कसैले भने पनि छैनन् होइन, न विश्लेषकले विश्लेषण गरेका छन्, न अन्त कतै आएको छ यो कुरा, न सुन्नु न, न रबि लामिछानेको पक्षका मान्छेले भनेको भरमा अदालत चलेको छ।
तर हामीलाई सूचना आएको छ नि त हेमन्तजी।
रबि लामिछानेले भनेको भरमा अदालत चलेको भए आज रबि लामिछाने जेलमा बस्नुपर्छ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? फेरि प्रमाणितै नहुने कुरा गर्नुहुन्छ होइन।
होइन, रबि लामिछाने पक्षका मान्छेले होइन यो पेशी स्थगन भएको।
त्यस कारणले गर्दा यो होइन, यो होइन हो। अब यो भएको चाहिँ के हो भन्दा दुईटा जिल्लाको मुद्दा एक दिन पर्छ, पेशी एक दिन पर्छ त स्थगित गर्नु परेन, एउटा जिल्ला छोड्न परेन। अनि अस्तिको के भयो फेरि हेर्नुहोस् त, कसले चाहिँ पेशी स्थगित गरेको? नाता परेर स्थगित गरे होइन,
रवि लामिछानेहरूलाई जुन वकिल जुन न्यायाधीश मन परिरहेछ नि त्यस दिन अनेक बहाना गरेर स्थगन गराइराख्नु भएको छ भनेर भन्दैछन्।
न्यायाधीश र वकिलको नाता परिसके पछाडि होइन। हेर्नुहोस्, यो कुरा त पटक पटक भने क्या यिनीहरूले, यी 12 भाइहरूले मिडिया ट्रायल गरेर पटक पटक यो कुरा भने। हेर्नुहोस्, उच्च अदालत दाङ तुलसीपुरमा पुग्दाखेरि त्यति बेला पनि भने, सर्वोच्चमा चाहिँ तपाईँ बन्दी परिषदको रिट आयो त्यति बेला पनि भने, जिल्ला अदालतमा मुद्दा गयो त्यति बेला पनि भने, अनि भने बमोजिम भयो त भने क्या फैसला भयो त। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दा रबि लामिछानेलाई चुनाव अगाडि कुनै हालतमा पनि निकाल्न हुँदैन भन्ने चाहिँ एउटा शक्ति छ। हो, त्यो शक्तिले के गर्छ भन्दा कहिले मिडिया ट्रायल गरेर होइन, कहिले आफैले लेखेर, कहिले चाहिँ तपाईँको चाहिँ यस्तै ठुलो सभाहरूमा त्यो रुमर फैलाएर चाहिँ रबि लामिछानेलाई जेलबाटै ननिकाल्ने त्यो षड्यन्त्र अन्तर्गतको यो एउटा चाहिँ तपाईँको चाहिँ कुरा हो। त्यस कारणले गर्दा रबि लामिछानेको कारणले गर्दाखेरि कहीँ कतै पनि
पेशी स्थगन भएको छैन।
त्यो पनि छैन, प्रभावित भएको पनि छैन। र चाहिँ तपाईँको चाहिँ रबि लामिछानेले जुन ढङ्गले कानुनलाई अक्षरशः पालना गर्ने र अदालतको निर्णयलाई स्वीकार गर्ने गरिरहेछन्, त्यो एउटा चाहिँ तपाईँको चाहिँ नेपालको इतिहासमा मिराकल हो र त्यो हिस्ट्रीमा लेखिने कुरा हो। हेर्नुहोस्, अरूको हामीले देखाएको छौँ नि त, 8 अरब खानेहरू, 10 अरब खानेहरू, 3.5 अरब खानेहरू हेर्नुहोस् त एकै दिनमा छुटेको, हेर्नुहोस् त एक दिन पनि जेल बस्नु नपरेको, हिरासत पनि बस्नु नपरेको।
के अब जहाँनिर पेशी चढ्छ र एउटा फैसला आउँछ त्यहाँबाट रबि लामिछाने छुट्ने सम्भावना छ अबको पेशीमा?
हेर्नुहोस्, पछिल्लो समयमा यति रबि लामिछाने यो कानुनी हिसाबले पनि बलियो हुँदै गएका छन् नि। हेर्नुहोस्, जुन जुन नजिरहरू स्थापित हुँदै गएको छ अरू व्यक्तिहरूको सन्दर्भमा, त्यति त्यति रबि लामिछानेको मुद्दा चाहिँ तपाईँको चाहिँ उनी विरुद्ध लगाएको मुद्दा कमजोर र रबि लामिछाने चाहिँ बलियो हुँदै गएका छन्। तपाईँलाई म एउटा मात्रै उदाहरण भन्छु, पोखरा सहकारीको। एक हप्ता अगाडि पोखरा सहकारीमा 89 करोड अपचलन भयो। 89 करोड अपचलन भइसकेपछि त्यसका 8-9 जना सञ्चालकहरूलाई प्रहरीले समात्यो, ल्यायो र पीडितहरूलाई पनि बोलायो। दुवै पक्षलाई राखेर प्रहरीले 3 महिनाभित्र पैसा तिर्ने गरी भनेर कागज गराएर पठायो। एक रात पनि चाहिँ हिरासतमा राखेन। 89 करोड हेर्नुहोस्। तर रबि लामिछानेले चेक काटेर कर्मचारीलाई तलब खुवाएको भनेको जम्मा 2 करोड 65 लाख। सहकारी पैसा खाएको पनि होइन, गोर्खा मिडिया नेटवर्कको चेक काटेर कर्मचारीलाई तलब खुवाएको, हेर्नुहोस्, ग्यालेक्सी टेलिभिजनको कर्मचारीलाई होइन। भनिसके पछाडि त अब रबि लामिछानेले 2 करोड 79 लाख बिगो पनि तिरिसके। हेर्नुहोस् है, अब 2 करोड 65 लाख मैले चेक काटेर कर्मचारीलाई तलब खुवाएको कारणले गर्दा मलाई तिमीहरूले ठग भनेको छौ, त्यस कारणले गर्दा म यो पनि जमानत राख्छु पनि भनिसकेँ, ब्याङ्क ग्यारेन्टी राख्छु भनिसकेँ भनी अरू सबैको चाहिँ मेलमिलापमा हुने, रबि लामिछाने मात्र चाहिँ किन मेलमिलापमा नहुने भन्ने यही बहस अब रबि लामिछानेको वकिलले गर्छन्। त्यस पछाडि रबि लामिछाने छुट्छन्, अब छुट्छन्, अब नछोडी सुखै छैन, अब नछोडी त सुखै छैन के।
अब छुट्छन् रवि।
यति बलियो अहिले यो चाहिँ प्रमाण नजिर पोखरा सहकारी भन्ने सहकारीको सञ्चालक र पीडितलाई प्रहरीले नै बोलाएर कागज गरायो। उनीहरूलाई सम्पत्ति शुद्धिकरण नै लगाएन, करोडौँको मालिक छन् रे, ल्यान्ड क्रुजर चढ्छन् रे, हेर्नुहोस् है, प्राडो चढ्छन् होइन, फर्चुनर चढ्छन्, त्यसरी आएर त्यहाँ प्रहरी चाहिँ चौकीमा आउँदा पनि होइन, मेलमिलाप गर्न आउँदा पनि। तर उनीहरूलाई न सङ्गठित अपराध लगाइयो, न सम्पत्ति शुद्धिकरण लगाइयो, हेर्नुहोस् त केही पनि लगाइएन। अन्ततोगत मेलमिलाप गरेर हामीसँग जायज थाहा छ, घरै बेचेर भए पनि तिर्छौँ भनिसके पछाडि ल ठिक छ भनेर 3 महिनाभित्र तिर्ने गरे भनेर कागज बनाएर पठायो। रबि लामिछानेले त 3 महिना पनि भनेको छैनन् क्या, अहिलेको अहिले म ब्याङ्क ग्यारेन्टी राखिदिन्छु भनेको छ, अहिलेको अहिले on the spot bank guarantee राख्छु भनेका छन्। अनि रबि लामिछानेलाई चाहिँ नखु कारागार, कहिले कहाँ चाहिँ रूपन्देही, कहिले पोखरा, कहिले काठमाडौँ, के गरे के यो अति भएको छैन भने के।
तर तपाईँहरू मुद्दालाई प्रभावित बनाउनु त यदि रबि लामिछाने अब छुट्नुभयो भने तपाईँले एउटा अभियोग त झेल्नुपर्ने भयो। रबि लामिछानेको मुद्दा प्रभावित पार्न सत्ता र सडकबाट तपाईँले जुन किसिमको अदालतलाई प्रभावित पार्ने काम गर्नुभयो, नखुमा सेलिब्रिटीहरूको लर्को लाएर पठाउनु भयो, तपाईँहरू सेटिङमा मान्छे पठाउनु भयो, सेटिङमा भेटघाट मिलाउनु भयो तपाईँहरू, त्यसले त एउटा इतिहासमा दर्ज त होला। तपाईँहरूले जुन जुन किसिमको हरकत गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यो त इतिहासमा दर्ज होला नि त। जे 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 भूमिका खेल्नुभयो।
होइन, तपाईँलाई अब फेरि पनि यो विषय चाहिँ राम्ररी नै चाहिँ पढाउनु पर्ने भयो। कारागारमा कोही परेको छ भने उनका आफन्त, उनका शुभचिन्तक, उनका समर्थक भेट्न जाने होइन, चाहिँ तपाईँको चाहिँ खानेकुरा लगिदिने, पुस्तकहरू लगिदिने, यो कारागारभित्र रहेको कैदीबन्दीको नैसर्गिक अधिकार हो, नैसर्गिक। अर्को कुरा तपाईँलाई भनौँ, दिनमा 6 जनाभन्दा 7 जनाले भेट्न पाइँदैन रबि लामिछानेलाई पनि दिनमा जम्मा। त्यहाँ मान्छे धुरो लाएर गए पनि त्यो सबैले भेट्ने होइन। हेर्नुहोस्, गेट बाहिर बस्ने हो, रबि लामिछानेको रिहाईको प्रतीक्षा गर्ने हो, कामना गर्ने हो, सबैले भेट्ने होइन। उनको परिवारका सदस्य चाहिँ दैनिक जान पाउँछ, तर म आफै पनि अस्ति मैले भेटिसकेपछि अब म एक महिना जान पाउँदिनँ भेट्नलाई। हेर्नुहोस्, त्यस्तो नियम हुन्छ।
तर छविजीलाई भेट्न गयो कोही मान्छे, रविजीलाई भेट्न तपाईँहरू लाभा लस्कर लाएर जाने त्यही मुद्दामा छविजीलाई किन जानु भएन तपाईँ?
अब तपाईँ हो, अब यही त छ त हो, यहीँबाट बुझ्नुहोस् क्या, यहीँबाट बुझ्नुहोस् न, यहीँबाट छविको कुरा नि नगर्नुहोस् क्या। छवि त एउटा चाहिँ तपाईँको चाहिँ गरिब न हो, एउटा डिआइजी होइन, रिटायर्ड डिआइजी, उनको त केही होइन। तर तपाईँ अर्को उप प्रधानमन्त्री हो नि टोपबहादुर रायमाझी, हेर्नुहोस् अहिले जेलमै छन् नि उनी होइन, सुन्नु न, जेलमै छन् नि होइन, उनी दोषी प्रमाणित हुने चाहिँ मुद्दामा थिए, त्यस भएर एमाले पनि फर्केर गएन।
गएको छ एमाले त्यसै गरेर लर्को लगाएको छ हो
ए यस्तो चाहिँ बेमान गर्नेलाई चाहिँ तपाईँको चाहिँ के भेट्नु भन्यो, गएको पनि चाहिँ समाचार बनेन, जान त गइरहेछन्, हेर्नुहोस् गएको पनि समाचार बनेन क्या। उप प्रधानमन्त्री त टोपबहादुर पनि भयो नि होइन र भने होइन, रबि लामिछानेको हैसियतको थियो नि त।
हो हो
तर रबि लामिछानेलाई प्रतिशोध साधेको हो भन्ने कुरामा जनता कन्फर्म छन्, तर टोपबहादुर रायमाझीले चाहिँ फट्याइ गरेकै हो होइन, जनता कन्फर्म छन् भनिसके पछाडि टोपबहादुर रायमाझी प्रमाणित भएर जेल भोग्दैछन्, हेर्नुहोस् है होइन।
भन्ने कुरा हो नि, जनता कन्फर्म छन्।
रबि लामिछानेको आजसम्म प्रमाणित हुन सकेका छैन, अभियुक्त मात्रै हो। हेर्नुहोस्, अब यस्तो चाहिँ प्रमाणित भएको कुरामा त केपी शर्मा ओलीले भाषणै गरेर टोपबहादुर रायमाझीलाई अन्याय भयो भनेर बोले भने, अनि अभियुक्त मात्रै हो, कहीँ कतैबाट प्रमाणित हुन नसकेको कुरा विषयमा हामीले बोल्दाखेरि अदालतलाई प्रभावित भयो भन्ने कुरा कसरी हुन्छ? तपाईँले मलाई जस्टिफाई गर्नु पर्यो, कसरी हुन्छ? यस्तो चाहिँ तपाईँको चाहिँ थाङ्नो कुरा गर्ने हो
सेलिब्रिटीहरू लगेर, पूर्व न्यायाधीशहरू, नेताहरू लगेर अदालतमा रवि निर्दोष छ, रविको सट्टा मलाई जेल हाल, म जेलमा बस्छु, रविलाई निकाल भनेर भन्नु चाहिँ अदालतलाई प्रभावित पारेको होइन।
होइन? हो, त्यसमा पनि होइन, त्यसमा
प्रधानमन्त्रीलाई भन्छौँ भनेर नेताहरूले हिजो स्वर्णिम वाग्लेले भनिसक्नुभयो, प्रधानमन्त्रीसँग कुरा गर्नुभएको छ, कार्यपालिकालाई हस्तक्षेप निम्त्याउनु भयो, कार्यपालिकाको हस्तक्षेप न्यायपालिकामा।
पनि होइन, सुन्नु त्यसमा पनि हो, त्यसमा पनि मेरो कहीँ कतै असहमति छ। जस्तै केही मान्छेहरू रविलाई भेटेर आफ्नो रोटी सेक्ने त्यो ढङ्गले पनि गएका छन्, जस्तो तपाईँले अघि भन्नुभयो नि होइन, हो अहिले रबि लामिछानेको क्रेज ह्वात्तै बढ्यो।
रविलाई अन्याय पर्दैछ शैलीले, तपाईँहरूको शैलीले।
जेल बाहिर भएको रविभन्दा जेलभित्र भएको रवि चाहिँ खतरनाक भएर निस्किसक्यो क्या। हेर्नुहोस् है, अहिले जुन ढङ्गले उनी चाहिँ तपाईँको त्यो अध्ययन गरिरहेछन् होइन, तपाईँ अहिले रबि लामिछानेले लिएर चाहिँ तपाईँको देशको परराष्ट्र नीति कस्तो हुनुपर्छ, अन्तर्राष्ट्रिय चाहिँ तपाईँ नीति होइन, अर्थनीति कस्तो हुनुपर्छ होइन, चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ सुरक्षा सम्बन्धी चाहिँ नीति कस्तो हुनुपर्छ, सेक्युरिटी, यी सबै कुरा सोध्नुभयो भने उनले खरर भने त्यो हिसाबले उनले पढिसकेका छन् अहिले। हेर्नु, संसारका सफल व्यक्तिहरूदेखि लिएर सफल राजनेताहरूको किताब पढेर उनी अहिले चाहिँ तपाईँको एउटा म त्यो के देख्छु भन्दा उनी चाहिँ एउटा त्यो विश्वविद्यालय जस्तो क्या होइन, जहाँ चाहिँ उनले ज्ञान लिइरहेछन्, अहिले एकान्तमा बसेका छन्, त्यो गौतम बुद्धले रुखमुनि बसेर ध्यान गरे जस्तो, त्यो ढङ्गले उनले बुद्धत्व प्राप्त गरे जस्तो, त्यो राजनीतिक चाहिँ तपाईँको चाहिँ त्यो बुद्धत्व ज्ञान प्राप्त गर्ने अहिले चाहिँ ठाउँमा उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँले त्यो गरिरहनु भएको छ। तर केही मान्छेहरू चाहिँ त्यो दारी लामो लामो भएको, कपाल लामो लामो भएको होइन, पार्टी फेरि छुट्टै खोल्ने, अनि रबि लामिछानेको सट्टामा म जेल बस्छु भनेर रबि लामिछानेको नामले चाहिँ यतातिर भोट आउँछ कि भनेर जाने फटाहरू पनि छन् फेरि।
यसले त साँच्चीकै रबि लामिछाने निस्किनु भयो भने पनि त मेरो प्रश्न जस्तै तपाईँहरू दबाब दिएर निकाल्नुभयो, तपाईँहरू अदालतलाई प्रभावित पारेर निकाल्नुभयो, तपाईँ न्यायपालिकालाई प्रभावित पार्नुभयो, तपाईँ कार्यपालिकाको हस्तक्षेप निम्त्याएर बाहिर निस्केको भनेर मान्छेले थप कुरा काट्दैनन् रबि लामिछानेको पक्षमा।
होइन, त्यो किन हुँदैन भने हो, त्यो किन हुँदैन भने रबि लामिछानेले गरेको गल्ती प्रमाणित भएको भएर, गल्ती प्रमाणित भएर उनलाई चाहिँ अदालतले जेल सजाय सुनाएको भए त्यस पछाडि बोल्ने ठाउँ हुन्थेन।
योमा किन सचेत छैन राष्ट्रिय स्वतन्त्र पार्टी?
हेर्नुहोस् है, प्रमाणित भएर अदालतले जेल सजाय सुनाएको भए त्यस पछाडि बोल्यो भने चाहिँ के हुन्थ्यो भन्दा मानहानि पनि हुन्थ्यो र मुद्दा पराजित गर्न खोज्यो भन्ने ढङ्गले चाहिँ तपाईँको चाहिँ हामीले पनि मुख देखाउन गाह्रो हुन्थ्यो। हेर्नुहोस् है, तर अहिले त उनी अभियुक्त मात्र, अपराधी त होइन।
होइन।
अनि त्यो परिस्थितिमा चाहिँ कि एउटा व्यक्तिलाई राज्यको सबै संयन्त्र प्रयोग गरेर जब चाहिँ तपाईँको चाहिँ फसाउन खोजिन्छ भने होइन, चाहिँ तपाईँको त्यति मात्रै होइन, यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लगायतको जो मुद्दा लगाएको छ, पाँच जिल्लाको मुद्दा छ, रबि लामिछानेले 3 जुनी पाउँदा पनि यो मुद्दालाई फैसला हुँदैन, त्यति लम्ब्याउँदैछन् यिनीहरूले, 3 जुनी पाउँदा पनि त्यो ढङ्गले मुद्दा यिनीहरूले कसिरहेछन्। त्यस कारणले गर्दाखेरि यो मेलमिलाप गरेर हुने कुरामा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण किन लगायो, यहीँ चाहिँ तपाईँको चाहिँ अघिल्लो सरकारी राजनीतिक परिषद छ। हेर्नुहोस् है, यो आवश्यकै थिएन। सम्पत्ति शुद्धिकरण पनि निकिता पौडेलसँग बिहे गर्नुभन्दा पहिलेदेखिको, निकिता पौडेलको पनि उनको रबि लामिछानेसँग भेटघाट अथवा बिहेबारी हुनुभन्दा धेरै पहिलेदेखिको सम्पत्तिमा सम्पत्ति शुद्धिकरण लागेको छ। यस्तो चाहिँ निर्मम यस्तो प्रतिशोध पनि चाहिँ तपाईँको एउटा चाहिँ मान्छेले, एउटा नेताले अर्को नेतामाथि गर्न सक्छ? जुन्ने हो नि, प्रतिस्पर्धा गर्ने हो नि, छुट्टै दल खोलेर आएको छ प्रतिस्पर्धा गर्ने हो नि, एजेन्डाले पेल्ने हो नि। तर हामीसँग प्रतिस्पर्धा गर्न आयो, अब पहिलो पार्टी हुने भयो, हामीलाई लगेर जेलमा हाल्ने हो, बुढेसकालमा फेरि 14 वर्ष बस्नु पर्ने भयो भनेर चाहिँ दुईवटा कारणले रबि लामिछानेलाई अहिले यिनीहरूले थुने होइन। एउटा नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा जेल जाने स्थिति भयो, अर्को चाहिँ गिरिबन्धुको फाइल खोलेर ओली जेल जाने स्थिति भयो भनेपछि रविलाई लगेर जेलमा हाले होइन, हामीलाई जेलमा हाल्ने तँलाई हाल्छौँ भनेर चाहिँ असारको 15 गते दही चिउरा खाएर होइन चाहिँ तपाईँको आर्जु र ओलीको ग्रान्ड डिजाइन होइन यो
होइन, यतिका लामो समय भइसक्यो केपी शर्मा ओली र नेपाली काङ्ग्रेस सत्ताबाट गएर उहाँकै रविजीकै फेभरको सरकार अथवा रविजीलाई हिजो अन्याय भयो भन्ने यो देशमा प्रधानमन्त्री आइराख्नु भएको छ, किन छुट्नु भएको छैन त त्यसो भए आजका दिनसम्म?
हो। यही चाहिँ हिजो बाहरूले बेमान गरे, अब आमाले त हिजो बोलेको कुरा पनि हो, रबि लामिछाने राजनीतिक परिषद भएको छ, उसको मानवाधिकार हनन भएको छ होइन, एकै दिन जिल्ला जिल्लामा 3-4 जिल्लामा पेशी चढाएको छ, कहिले राति कुदाएको छ, कहिले दिउँसो कुदाएको छ, अन्तिम इच्छा सोधेको छ भन्ने आमाबाट पनि न्याय पाएनन् क्या रबि लामिछानेले। हेर्नु त, आमाबाट पनि न्याय नपाएको परिस्थिति। यो रबि लामिछाने सन्दर्भको सम्पत्ति शुद्धिकरण र यो सङ्गठित अपराध त मन्त्री परिषदले निर्णय गरेर फिर्ता लिन सक्छ, किनभने यो आवश्यकै छैन, नजिर छ मेलमिलाप भन्ने नजिर हुँदाहुँदै पनि रबि लामिछानेमाथि चाहिँ दुईवटा मुद्दा थोपरेको कारणले गर्दै भन्दा चाहिँ तपाईँको यो दुईवटा मुद्दा चाहिँ फिर्ता लिन पनि सकिन्छ। अब जाहेरीकर्ताहरू आइसके, हेर्नुहोस्, रबि लामिछानेलाई हामीले मुद्दै हाले आएन भनेर जाहेरीकर्ता आइसके, आए कि आएनन्, बोलेर आइसके। अनि प्रहरीले त नक्कली जाहेरकर्ता खडा गरेर उनीमाथि मुद्दा थुपारेको रहेछ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब सुशीला कार्की जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि चाहिँ तपाईँको चाहिँ रबि लामिछानेमाथि अन्याय गरेको जस्तो देखियो क्या होइन, कि हिजो बोल्नै हुन्थेन, उहाँ त झन् कानुनको प्र्याक्टिस गरेको मान्छे, प्रधान न्यायाधीश भइसकेको मान्छे होइन। अब प्रधान न्यायाधीश भइसकेको मान्छेले बोलेको कुरा पुरा गर्नुहुन्न भने अनि यो देशमा न बा आए ठिक न आमा आए ठिक, हेर्नुहोस् यहाँ त दुवै बेठिक रहेछ भन्नु त पर्यो नि। त्यस कारणले गर्दाखेरि म अब अन्तिम एउटा मात्र विकल्प देख्छु, रबि लामिछाने चाहिँ तपाईँको चाहिँ तत्काल छुटाउन सक्ने त्यो विकल्प भनेको 47 लाख हस्ताक्षरकर्ता मध्ये रबि लामिछानेको पक्षमा त्यसको 10% सडकमा उत्रिने, काठमाडौँ कब्जा गर्ने, जेनजीले जस्तो सिंहदरबार, संसद भवन, चाहिँ तपाईँको बालुवाटार, शीतल निवास सब कब्जा गरेर अब अहिले भएकाहरूलाई पनि हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति बनाउने, त्यो परिस्थिति नबनाएसम्म रबि लामिछानेलाई यिनीहरूले चाहिँ तपाईँको चाहिँ सहज ढङ्गले खुल्ला आकाशमा आउन देला जस्तो मलाई लाग्दैन।
रविलाई छुटाउन फेरि त्यत्रो विद्रोह गर्ने, जनता सडकमा आइदिनु पर्ने, एकजना अभियुक्तलाई छुटाउन,
गर्नै पर्यो त, गर्नै पर्यो त। हेर्नुहोस् कस्तो चाहिँ तपाईँको कुरा हुन्छ, तपाईँ आउनै पर्यो त।
अभियुक्त होइन रबि लामिछाने आजको दिनमा
47 लाख हस्ताक्षरकर्ताले रबि लामिछानेमाथि अन्याय भयो भनिरहेछन् भने त्यो 47 लाखको अपमान गर्न पाइन्छ सरकारले? त्यो जनता हो, त्यो
भिडले न्याय हुन्छ हेमन्तजी, भिडले हो फैसला गर्ने।
अन्तिम अदालत भनेको जनअदालत हो। जनअदालतबाट पनि भएन भने नि उपरवालाको अदालतले पनि न्याय दिन्छ। तपाईँ हामीले देखेनौँ अब मरे मान्छे के कुरा गर्नु, जिउँदै इट्टा भट्टामा चाहिँ मान्छे मोलेर त्यत्रो चाहिँ मान्छे मार्यो, पोलेर चाहिँ सिद्ध्यायो, हो कि भन्नुहोस् त होइन। त्यत्रो चाहिँ अपराध सबै सबुत प्रमाण भेटियो, दोषी ठहर भयो, जेल बसे मान्छे। पछि चाहिँ दुईजना वकिल अब के के कुरा नै आइरहेको छ उनीहरूको होइन। अहिले चाहिँ तपाईँको चाहिँ उनीहरूले छुटाए, प्रमाण भेटिएन भनेर। अब 14 वर्ष पछाडि कहाँ प्रमाण भेटिन्छ? प्रमाण त उति बेलै छ नि होइन। अहिले प्रमाण भेटिएन भन्यो, उनीहरूले छुटाए, छुटाएको बेलुका हार्ट एट्याक भयो उनलाई, हस्पिटलमा सुत्दा सुत्दै सिद्धि होइन। त्यो उपरवालाले देख्छ, उपरवालाले देख्छ। म नाम के हो भन्दिनँ, मलाई थाहा छैन नाम, त्यस्ता मान्छेको नाम लिनु पनि छैन, को मान्छे हो मान्छेले बुझिसके आम जनताले। हो, अदालतले न्याय दिएन भने जनताको अदालतले न्याय दिन्छ, जनताको अदालतले न्याय दिएन भने उपरवालाको अदालतले न्याय दिन्छ। न्याय दिइ पनि रहेछ। बुढेसकालमा आरजु राणाले शेरबहादुर देउवाले कहिले सोचेको थियो होला यस्तो अपमानित सहेर? हेर्नुहोस् त, यो त अर्कामा रेकर्ड हुने भिडियो हो, हेर्नुहोस् त कति चिमर्छ होला त्यो भिडियोले। त्यसरी चाहिँ तपाईँको म फेरि चाहिँ कसैलाई पिट्न पर्छ, खुकुरी हान्न पर्छ, जलाउन पर्छ, यो पक्षको मान्छे होइन, तर उपरवालाको अदालतले सजाय दिए हो क्या यो, उपरवालाको अदालतले। हेर्नुहोस्, केपी शर्मा ओली पनि भन्नु न, कसरी बस्थ्यो त, कसरी बस्थ्यो त बालुवाटारमा?
भाग्नु पर्यो।
हेर्नुहोस् त, हिजोको राजाभन्दा बढी भएर राणा श्रीतिन भएर बस्थे होइन। अन्ततोगत हामी केही गर्न सक्दैनौँ, तपाईँ भाग्ने भाग्नुहोस्, समय छैन भनिसके पछाडि उनी आफैले भने होइन, 5 मिनट ढिलो भए मलाई सिद्ध्याउँथे भनेर। जनता जाग्दा त तपाईँको कुनै पनि राज्यको संयन्त्र काम नलाग्ने रहेछ नि त। तपाईँको बालुवाटार घेरेर त 200-400 प्रहरी सेना बसेको थियो नि त, बसेको थिएन। हेर्नुहोस् त, जनता जागेको दिन के हुने रहेछ? ताला लगाएर बसेको बालुवाटारको पर्खालदेखि लिएर ढोकादेखि सब फुटाएर पनि जाँदो रहेछन् नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म अब यही अन्तिम विकल्प देख्छु। त्यो अस्ति 23 र 24 गतेको विद्रोहको नेतृत्व जेनजेडले गर्यो, अब रबि लामिछानेलाई न्याय दिने विद्रोहको नेतृत्व जेन वाइले गर्छ। र 47 लाख हस्ताक्षर गर्दा मध्ये अब अहिले त एउटा नजिरै बसिसक्यो नि, 47 लाखको 10% नै चाहिँदैन क्या, टाउको गनेर 10,000 काठमाडौँ छिर्यो र त्यो 10,000 मध्ये 500 जना चाहिँ डुअर डाइको स्थितिमा छिर्यो भने सक्यो सक्यो।
10,000 आयो।
सुशीला कार्कीको अवस्था पनि फेरि अर्को हेलिकप्टर ठिक पार्ने, अब सुपारी टार भाग्ने हो कि कहाँ भाग्ने हो भन्ने स्थिति आउने रहेछ। नजिर बस्यो नि।
अब राष्ट्रिय राजनीतिमा तीनटा नयाँ दलहरू, वैकल्पिक दलहरू देखिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी त एउटा चुनाव पनि फेस गरेर 21 सिट दिएर एक किसिमले आफूलाई स्थापितै गरेर आएको एउटा दल भयो। अर्को यो जेनजी आन्दोलन पश्चात खुलेका दुईवटा नयाँ दल छन्, एउटा हर्क साम्पाङको र अर्को छ कुलमान घिसिङको। यो दल राष्ट्रिय स्वतन्त्र पार्टी, हर्क साम्पाङको पार्टी र कुलमान घिसिङको पार्टी, आगामी निर्वाचनमा यिनको कुन दलको स्थिति के हुन्छ, को फर्स्ट हो?
पहिलो कुरो, रबि लामिछानेलाई जेलभित्रै राखेर यो देशमा निर्वाचन नै एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन। निर्वाचन अगाडि नै भदौ 23 देखिन्छ, हेर्दै जानु होला, निर्वाचन अगाडि नै भदौ 23 देखिन्छ।
होइन, रबिलाई जेलभित्र राखेर तपाईँहरू चाहिँ निर्वाचन हुन दिनुहुन्न
ए त्यो यो छोडिदिनुहोस् न, यो छोडिदिनुहोस् कि यस्ता कुराहरू। निर्वाचन हुँदैन। एउटा पार्टीको सभापतिलाई जेलभित्र राखेर निर्वाचन गर्छु भनेर सरकार लाग्यो भने त्यो सरकारले भदौ 23 चाहिँ तपाईँ निम्त्यायो भनेर जान्नुहोस्।
फेरि पनि?
फेरि पनि त्यो हुन्छ। त्यसो भने त्यो त जेनजेड होइन, जेनवाईले गर्छ। हेर्नुहोस्, जेन एक्सले गर्न नै सक्छ। ऊ बुढापाकाहरू पनि कसरी चाहिँ तपाईँको रबि लामिछानेको पक्षमा आइरहेछन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो नियति चाहिँ तपाईँको यो सरकारले त्यो भोग्ने बाटोतिर नजाओस्। पहिला रबि लामिछानेलाई यदि सजाय नै गर्ने भयो भने पनि जनतामा पठाइदेऊ नि त, जनताले के भन्छन् ती सजाय दिइहाल्छन् नि, दिँदैनन्। त्यस कारण त एउटा पार्टीको सभापति निर्विकल्प शक्तिको रूपमा आएको व्यक्तिलाई केही गर्छु भनेर हुटुटी लिएर आएको व्यक्तिलाई जेलभित्र राखेर चुनाव गर्छु भन्नुभयो भने यो सरकारको सबैभन्दा ठुलो चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ मिस्टेक हुन्छ।
होइन, चुनावभन्दा अगाडि फागुन 21 भन्दा अगाडि रबि छुटेर चुनावमा जान पाएर मतदाताबाट निर्वाचित भएर आउने सम्भावना, सपना तपाईँले देखिराख्नु भएको छ हेमन्तजी?
त्यो नगरोस् भन्ने चाहन्छु म। त्यो भएन भने फेरि भदौको 23 दोहोरिन्छ। त्यो नेतृत्व जेनवाईले गर्छ होइन।
तपाईँ धेरै कन्फिडेन्स देखिनुभयो।
त्यो अब अदृश्य शक्ति कसले कसरी गर्छ। अस्ति पनि 3 दिनको मेहनतले भएको होइन, त्यो 3 दिन रिलहरूमा आयो होइन, नेपोबेबी भन्यो होइन, नेपोबेबी नेपोबेबी भनेर चाहिँ तपाईँ नेताहरूको छोराछोरीको एक्सपोज गर्यो। चौथो दिनको दिन त चाहिँ तपाईँको चाहिँ होइन सबै कुरा भइहाल्यो। हेर्नुहोस्, अब घुसपेट भयो होला, के के भयो होइन, कसले चाहिँ आफ्नो हिडन इन्ट्रेस्ट थियो पुरा गर्न खोजे, यी सबै कुराहरू चाहिँ
त्यसो भए रवि चुनावभन्दा अगाडि छुट्छन्,
छुट्नै पर्छ, छुट्याउनै पर्छ। केलाई राख्ने? हेर्नुहोस्, एउटा व्यक्तिलाई चाहिँ अनाहकमा जेलभित्र राख्न मिल्छ? भोलि मान्नुहोस्, भोलि रबि लामिछानेले क्लिन चिट पाएर अदालतबाट छुट्यो भने यो 18 महिना काल कोठरीमा बसेको यसको क्षतिपूर्ति कसले गर्छ?
त्यसो भए रवि छुट्नुभयो,
त्यो जिम्मा लिनु पर्यो नि, कसले भर्छ यो क्षतिपूर्ति? एउटा नेताको यत्रो समयसम्म बेकारमा जेलमा राखेको क्षतिपूर्ति कसले भर्न सक्छ? कसले भर्छ? हेर्नुहोस्,
बेकारमै त उहाँ बस्या होइन नि त, अदालतले पनि त केही हदसम्म त पुष्टि गरेकै कुरा हो त हेमन्तजी।
हे तेरिका, अब त्यो त नेताहरूले भनिसकेका छन् नि, जबसम्म अदालतमा नि अदालतलाई राजनीतिको भर्ती केन्द्र बनाइन्छ हुने यही हो। नेताहरूले भनेका छन्, नेताहरूले मात्र होइन, सर्वोच्च अदालतभित्रको न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा एउटा आयोग गठन भएको थियो, त्यो आयोगले पनि त्यही भनेको छ।
अब मेरो मूल प्रश्न हर्क साम्पाङ, अब मेरो मूल प्रश्न हर्क साम्पाङ, कुलमान घिसिङ र रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, कुन पार्टी ठुलो आगामी निर्वाचनमा?
रासोपा पहिलो दल बन्छ, लोकप्रिय मतको हिसाबले पनि पहिलो हुन्छ। हेर्नुहोस् है, लोकप्रिय मतको हिसाबले रासोपाले 50 लाखभन्दा बढी मत कटाउँछ रासोपाले लोकप्रिय मतमा।
रासोपाले नेपालको इतिहासमा कुनै पार्टीले अहिलेसम्म 50 लाख मत कटाएको छैन हेमन्तजी।
सुन्नु सुन, हो त्यही त रेकर्ड राख्छ भन्दैछु म, रेकर्ड राख्छ क्या। एमाले 10-12 लाखमा खुम्चिन्छ, त्यो 30 लाखको वरिपरिबाट। नेपाली काङ्ग्रेस एमाले र काङ्ग्रेसको त्यस्तै करिब करिब समान हुन्छ, हेर्नुहोस् त्यो हुन्छ।
10-12 10-12 होला।
अहिले नेपाली कम्युनिस्ट पार्टीको पनि अब 12-13वटा मिलिया छ होइन, त्यो माओवादी नै छोडेको कारणले गर्दा अलिकति घट्न सक्छ होइन भने उसको पनि त्यही अनुसारको मत आउँछ समानुपातिकमा। अब प्रत्यक्षमा त यिनीहरूको चाहिँ तपाईँको चाहिँ डबल डिजिट म कुनै कुनै आउने देख्दिनँ, सिङ्गल सिङ्गल लड्यो भने यी पुराना भनिएका पार्टीको कुनैको पनि डबल डिजिट आउँदैन, सिङ्गल सिङ्गल लड्यो भने। हेर्नुहोस् है, अब त्यसमा पहिलो पार्टी रासोपा हुन्छ। रासोपा भनेको 64 सालको माओवादी हुन्छ क्या, तपाईँ यति मान्नुहोस्, यो रेकर्डमा राख्नुहोस्, 64 सालको माओवादी रासोपा अहिले त्यस्तो हुन्छ।
रासोपा, हर्क साम्पाङको पार्टी,
त्यो लोकप्रियता। हर्क साम्पाङको पार्टी राष्ट्रिय पार्टी बन्छ, कुलमान घिसिङको पार्टी पनि राष्ट्रिय पार्टी बन्छ बन्नलाई।
हर्क साम्पाङको पार्टी र कुलमान घिसिङको पार्टी कुन चाहिँ ठुलो पार्टी बन्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
म चाहिँ होइन, अब यहाँ धेरै कुराहरू हर्क साम्पाङको त्यो अर्ग्यानिक पार्टी छ, कुलमान घिसिङको पार्टी भनेको चाहिँ तपाईँको इन्जेक्टेड पार्टी हो।
कसको भविष्य देख्नुहुन्छ?
ए तपाईँ हेर्दै जानु न, बिस्तारै देखिहाल्छ नि त्यहाँ कस्ता कस्ता मान्छेहरू प्रवेश गर्छन्, त्यो सबै कुरा देखिहालिन्छ।
इन्जेक्टेड पार्टी हो यो, कसले इन्जेक्टेड गरिरहेछ?
त्यो हुँदाखेरि अब कुलमानको पार्टीतिर अब विदेशी शक्तिहरूले नि पैसा खोलो बगाउँछन् र चाहिँ सबै लाग्छन्, शक्ति केन्द्र लागेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ अब कुलमानको पार्टीले अलिकति हैसियत बढाउन त सक्छन्, तर अहिलेको लोकप्रियता जुन हर्क साम्पाङको देखिया छ नि, त्यो हेर्ने हो भने चाहिँ हर्क साम्पाङले कुलमान घिसिङलाई आछु खाए बाछु खाए झुसे बारुलो बनाउँछन्
हर्कले?
हर्कले। किन दमकमा ओलीको इलाकामा हर्क साम्पाङको धमाका हेर्नुहोस् त, काठमाडौँको सिफल चौरमा नि मदन भण्डारी पछाडि दोस्रो पटक सिफल चौर भरियो भनेका छन्। मदन भण्डारीले भाषण गर्दाखेरि उही बेलामा भरिएको थियो त्यो चौर होइन, त्यस पछाडि दोस्रो पटक हर्क साम्पाङले अस्ति भाषण गर्दाखेरि भरियो भनेको छ। गगन थापा अब सरलाई जाने कुरा गर्दैछन् रे, यहाँ जमाना जफत हुने भइहाल्यो। हेर्नुहोस्, गगन थापाको काठमाडौँ 4बाट उठ्नुभयो भने नि उनको जमाना जफत हुन्छ। मेरो विचारमा गगन थापा छैठौँ सातौँतिर पुग्छन्।
गगन थापा,
गगन थापा हेर्नुहोस् है, होइन होइन मन नपराएन, गगन थापाले पनि यो जुनीमा 3 पटक निर्वाचन जिते, एकचोटि टिको लाएर भयो सांसद सभासद होइन, सिफलको चौरको एउटा कुना भराउन सकेका थिएनन्।
यो तपाईँलाई मन नपरेर भनिराख्नु भएको छ हेमन्तजी।
हेर्नुहोस्, सिफलको चौरको त्यो ठुलो छ नि चौर होइन, हर्क साम्पाङले भराए।
त्यो हर्क साम्पाङले भराए।
अनि गगन थापाको इतिहास के छ भने उनी सबैभन्दा यो देशको राजनीतिको चरम अवसरवादी नेता हो, चरम अवसरवादी। नरहरि आचार्यको हात समाएर राजनीतिमा लागे, काठमाडौँमा स्थापित हुनु थियो यो हाम्रो के अरे प्रकाशमान सिंहतिर लागे। हेर्नुहोस् है, टिकट पाउनको निमित्त काठमाडौँमा स्थापित हुनुको निमित्त त्यत्रो जित्दै आएको ठाउँ एउटा महिला नेत्रीलाई रुवाई रुवाई त्यहाँबाट लखेटेर उनी त्यहाँ काठमाडौँ 4मा गए, हो कि होइन? नामले ठ्याक्कै के घिमिरे एकजना महिला नेपाली काङ्ग्रेसको, यस्तो चाहिँ तपाईँको चाहिँ उनले जित्दै आएको ठाउँ हो त्यो काठमाडौँ 4 भनेको, सुप्रभा समथिङ के। हेर्नुहोस् है, उहाँले जित्दै आएको ठाउँमा उहाँलाई रुवाएर हेर्नुहोस् गगन थापा त्यहाँ आएको। त्यसपछि कृष्ण सिटौला समाते मन्त्री भए, हेर्नुहोस्, शेखर कोइराला समाते स्वास्थ्य मन्त्री भए, पार्टीको महामन्त्री भए।
त्यस पछाडि भदौको 23 भन्दा अगाडिसम्म शेरबहादुर देउवाको श्रीमान श्रीमतीको खुट्टा मोल्नेदेखि लिएर अब के गर्न बाँकी राखे होलान् उनले सभापति हुनको निमित्त। अनि दाजु भाउजूले नै चाहिँ तपाईँको चाहिँ दुईजनाले भुवाका दुई कि कानिसकेपछि अहिले चाहिँ उछिटिएर छटपटाउँदै चाहिँ मै हो भनेका छन्। अब उनीसँग न पार्टीको सभापति चाहिँ हुने म देख्छु, उनको त्यो ल्याकतै पुग्दैन। किसनजीको भाषामा गगन थापा भनेको बाल काङ्ग्रेस हो अहिले पनि।